धितोपत्र बोर्डका अध्यक्ष श्रेष्ठद्वारा पदभार ग्रहण, पुँजी बजार विस्तार गर्दै लगानीकर्ताको पक्षमा काम गर्ने प्रतिबद्धता, सेयर बजारले गर्यो भव्य स्वागत। नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिँदै अध्यक्षको पदभार ग्रहण गरेका छन्। मंगलबार साँझ उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएसँगै बुधबारदेखि औपचारिक रूपमा पदभार ग्रहण गरेका हुन्। मंगलबार साँझ अर्थ मन्त्रालयमै शपथ गराउँदै अर्थमन्त्री पौडेलले खुला प्रतिस्पर्धाको आधारमा श्रेष्ठलाई अध्यक्ष चुनिएको भन्दै नवनियुक्त अध्यक्ष श्रेष्ठको अगुवाईमा पुँजी बजारमा रहेका समस्याहरूको समाधान हुने विश्वास व्यक्त गर्दै अध्यक्ष चयन भएसँगै बोर्डले गतिशील ढंगले काम गर्ने दावी गरे।
लामो समयदेखि यो एजेन्डा पेन्डिङ थियो। सरकारले कानुन सम्मत ढङ्गले खुला रूपमा प्रतिस्पर्धाको विधि अवलम्बन गरेर धितोपत्र बोर्डको अध्यक्ष को छनौट गरेको छ र मन्त्री परिषदको हिजोको बैठकबाट धितोपत्र बोर्डको अध्यक्षमा सन्तोष नारायण श्रेष्ठ नियुक्त हुनुभएको छ। अब मैले आशा गर्छु कि पुँजी बजारका क्षेत्रमा रहेका यावत समस्याहरूलाई संस्थागत रूपमा सम्बोधन गर्दै, समाधान गर्दै पुँजी बजारको व्यवस्थित विकासका लागि धितोपत्र बोर्डले गतिशील ढङ्गले काम गर्नेछ र त्यसका निम्ति नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले योग्यतापूर्वक काम गर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ, विश्वास छ। र म यो आग्रह गर्न चाहन्छु कि सबै आशंकाहरूलाई योग्यतापूर्वक काम गरेर राम्रा कामहरूद्वारा, राम्रा नतिजाद्वारा चिर्न र नेपालको पुँजी बजारको विकासमा महत्त्वपूर्ण योगदान दिनका लागि यहाँले निष्ठापूर्वक र योग्यतापूर्वक काम गर्न सक्नुहोस्। सिङ्गो अर्थ मन्त्रालयको तर्फबाट, नेपाल सरकारकै तर्फबाट यहाँलाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ।
अर्थमन्त्रीबाट धितोपत्र बोर्डको अध्यक्षको शपथ लिएसँगै श्रेष्ठले पुँजी बजारलाई चलायमान बनाउन र यस क्षेत्रमा देखेका समस्या समाधान गर्दै लगानीकर्ताहरूको मनोबल उच्च बनाउन भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरे।
विस्तार गर्नलाई अपर्च्युनिटिजहरू धेरै छ। हामीहरू नेपालको क्यापिटल मार्केट पूर्ण रूपमा सदुपयोग गरेका छैनौँ, मलाई त्यो लाग्छ। धेरै कुराहरू इन टर्म्स अफ प्रडक्ट्सकै हिसाबले मात्र पनि कुरा गर्ने हो भने पनि धेरै प्रडक्ट्स एभाइलेबल छ। त्यो बाहेक अरू दायरा ओभरअल दायरै बढाउन सकिने स्थिति छ। हामीले चाहिँ अल्टिमेटली क्यापिटल मार्केटको सिद्धान्त बमोजिम यसलाई राष्ट्रहित र देशको आर्थिक विकासमा कसरी क्यापिटल मार्केटलाई युटिलाइज गर्न सकिन्छ भन्नेतर्फ मेरो ध्यान हुन्छ। र यो त लङ टर्म हो र फर्स्ट प्रायोरिटी भनेको त मैले अघि पनि भनिहालेँ, इन्भेस्टर्सको प्रोटेक्सन हो र त्यसको लागि चाहिँ।
सोमबारको मन्त्रिपरिषद बैठकबाट धितोपत्र बोर्डको अध्यक्षमा नियुक्त भएका श्रेष्ठलाई सेयर बजारले सकारात्मक प्रतिक्रिया दिएको छ। सोमबार साँझ अध्यक्षमा नियुक्त भएका श्रेष्ठलाई मंगलबारको बजारले उत्कृष्ट अङ्कको बढोत्तरी सहित स्वागत गर्दा बुधबार बिहान पनि सेयर बजारले उत्कृष्ट प्रदर्शन गरेको छ। करिब 11 महिनादेखि रिक्त रहेको धितोपत्र बोर्डले नयाँ नेतृत्व पाएसँगै पुँजी बजारले कस्तो यात्रा तय गर्ने आकलन गर्नुभएको छ? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।